रास्वपामा भाँडभैलो, रविकै अगाडि मुकुल ढकालले मुखमा लगाए कालो टेप। अरूको भाँडभैलो गर्न खप्पिस रास्वपाका सभापति रवि लामिछानेले अहिले आफ्नै पार्टीको द्वन्द्व मिलाउन नसक्दा रास्वपामा भाँडभैलो भएको छ। आज बसेको रास्वपाको केन्द्रीय समितिको बैठकमा पार्टीका महामन्त्री मुकुल ढकालले रवि लामिछानेकै अगाडि मुखमा कालो टेप लगाएर बसेपछि आज रास्वपामा भाँडभैलो भएको हो। महामन्त्री मुकुल ढकालले पार्टीको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण नगरेको भन्दै मुखमा कालो टेप टाँसेर विरोध गरेका हुन्। साथै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीमा देखिएको समस्या र समाधानको उपायका बारेमा तयार गर्नुभएको प्रतिवेदनका कारण उहाँमाथि कारवाहीको माग उठेपछि सो पार्टी आन्तरिक विवादमा फसेको हो। त्यसो त मन्त्री बनाउने बेलामा प्रत्यक्ष निर्वाचन जितेर आएका सांसदहरूलाई नबनाएर समानुपातिक कोटाबाट आएकी सुमना श्रेष्ठ लगायतलाई मन्त्री बनाएको भन्दै सभापति रवि लामिछानेको आलोचना भएको थियो। महामन्त्री मुकुल ढकाल मुखमा मास्क लगाएर बाहिरबाट टेप लगाएर बैठकमा सहभागी हुनुभएको हो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।